भन्नु पर्यो हिजो आज हिजो नि छुट्नु तर यो यसको औचित्य नै भएन भन्ने किसिमको नि अभिव्यक्तिहरू आयो नि त।
त्यहाँभित्र भन्दै हुनुहुन्छ। अब देख्नुहुन्छ यो अझ औचित्यपूर्ण भएर सक्रिय भएर अगाडि आउँछ।
जस्तो पार्टीभित्रको राजनीतिलाई कसरी मिलाउनुहुन्छ अध्यक्ष?
बैठक बसेर आएको छ।
के छ, के के भयो छलफलहरू, विषयवस्तु यस्तो खुलाइदिनुहोस् न।
अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्ने, अब सकेसम्म छिटै एउटा ठुलो चाहिँ प्रदर्शन गर्ने भनेर भनिएको छ।
आन्दोलन गर्नुहुन्छ के का विरुद्ध?
भ्रष्टाचारको विरुद्ध, बेथितिको विरुद्ध र देशलाई बर्बाद गरेको तर्फ गइरहेको यो सरकारको विरुद्ध हामी अगाडि बढ्छौँ।
भ्रष्टाचार कसले गरेको, व्यथिति कसले मचाएको त्यो भनिदिनुहोस् न। यसमा बोल्नुहुन्न फेरि, सबैको छ कि यसमा फेरि अंशहरू
म तपाईँले जे सोध्नुभयो त्यसको जवाब दिएँ।
हो।
अनि भ्रष्टाचार र अरू अरू चाहिँ व्यक्तिको चाहिँ सम्बन्धमा
सरकारकै भ्रष्टाचारको विरोध गर्ने त होला।
अनि अरू कसको अरू भ्रष्टाचार कसले गरेको छ त्यसो गर्ने।
हुन्छ, हस्, धन्यवाद। अब धेरै के पछ्याउनु तपाईँ।
चाहिँ खास गरी प्रचण्डज्यूले आफ्नो शक्तिको लागि चाहिँ प्रदर्शनको लागि मात्रै प्रयोग गर्नुभयो भन्ने छ, जुन उद्देश्य थियो त्यो अनुसार अगाडि बढेन।
त्यो चाहिँ यथार्थताभन्दा बाहिरको कुरा हो, त्यो बेकारको कुरा हो, त्यो वाहियात कुरा हो। यसमा कुनै अंश पनि सत्यता छैन। समान विचारको आधारमा, समान उद्देश्य र समान लक्ष्यको आधारमा चाहिँ आपसी सहमतिको आधारमा मोर्चा बन्ने हो। मोर्चाको प्रिन्सिपल नै त्यो हो। कसैको व्यक्तिको इन्ट्रेस्ट, कसैको व्यक्तिको चासो आदि कुराको आधारमा बन्छ भन्ने कुरा चाहिँ यो मोर्चा सम्बन्धी सामान्य जानकारी नराख्ने खालका मान्छेहरूले चाहिँ राजनीतिक रूपले चरित्र हत्या गर्नलाई उठाइने विषयहरू हुन्। त्यसमा कुनै सत्यता छैन। धन्यवाद।
आज निष्कर्ष चाहिँ के निस्क्यो? आज
आज निष्कर्ष मोर्चालाई क्रियाशील बनाउने, प्रभावकारी बनाउने भन्ने कुरा भएको छ।
अरू घटकलाई पनि यसमा जोड्ने विषय।
अब सकेसम्म सहमत हुन सक्ने घटकहरूसँग सबैसँग रिक्वेस्ट गर्ने भनेको छ।
पार्टीहरूभित्रको अन्तर्द्वन्द्वको विषयमा त यहाँ चर्चा भएन होला है।
पार्टीहरूको अन्तर्द्वन्द्वको बारेमा त चाहिँ अब यो त समाजवादी मोर्चा हो नि, मोर्चाकै बारेमा कुरा हुने हो नि, अरू बारेमा त हुने विषय परेन।
यो मोर्चाको नि औचित्य समाप्त भइसक्यो भनेर विप्लवले बोल्नुभयो नि,
ए खै मैले थाहा पाएको छैन त्यो कुरा, कुनै सुनेको छैन भन्ने होइन।
सुन्नु भएको छैन? आज त्यो विषयमा केही कुरा?
त्यो त क्रियाशील गराउने भन्ने कुरा भएको छ, विघटन गर्ने कुरा।